राख्नुपर्ने के कारण पर्यो? त्यसको त चाहियो नि त।
त्यहाँको जिल्लाको पछि गरौँ।
के हो तिमीलाई थाहा छ नि त, तिमीलाई पनि भनेको छु, किन नगरे तिमीले यो अधिवेशन?
फोन गर्न खोज्दा पनि चाइना हुँदा पनि दाइलाई मैले सम्पर्क गरेर फोन गरेर खोज्दा खै रेस्पोन्सै गर्नु भएन।
खै त यो त यो तरिका होइन नि त। जिल्लालाई बाहिर राखेर अधिवेशन नगरिकन किन गर्ने?
उहाँलाई रोकिदिनु भएन नि।
पहिला यस्तो कुरा गर्नु पर्यो नि त। किन दोलखा काँग्रेसलाई बाहिर राख्नुपर्ने कारण के? त्यसको अधिवेशन हुनु पर्यो नि।
दाइलाई मैले चाइना हुँदा पनि सम्पर्क गरेर
अनि कसले गर्यो?
प्रतिनिधि पठाउ।
मैले गरेँ।
प्रतिनिधि कसलाई पठाएको?
उसलाई दिनेश मणिले तपाईँलाई कुरा गरेछ।
को छ प्रतिनिधि? को दिनेश?
मैले दाइलाई चाइना हुँदा पनि सम्पर्क गरेँ।
अनि यो तरिका भएन नि त। यो हो हेप्न चाहिँ हुन्न है सङ्गठनमा, याद गर्नुहोस् तपाईँ।
हेपेको होइन, देशभरिमा 74वटा भयो होइन,
त्यसो अनि त्यहाँ नगर्नु पर्ने के तपाईँलाई कुनै विवाद गरेको छ?
गरेको छैन।
हामीलाई जानकारी छ, चिठी आएको छ, फोन गरेको छ,
मैले केन्द्रीय प्रतिनिधि पठाएको
को को आयो त प्रतिनिधि? को पठायो त? खै को केन्द्रीय प्रतिनिधिले मलाई त खबर गरेको छैन।
दिनेशजी।
नेपाली काङ्ग्रेस पार्टी दोलखा पार्टी सभापति।
मेरो केन्द्रीय सदस्य
वटा जिल्लाका पार्टी सभापतिज्यूहरू लगायत।
प्रदेशको अधिवेशन गर्दै गर्दा दोलखा जिल्लालाई बाहिर राखेर गरेको कुराको असन्तुष्टि व्यक्त गरेँ। त्यसमा दोलखा जिल्लाले असहयोग गरेको पनि छैन, उहाँहरूले त्यो सूचना प्रवाह पनि गर्नु भएन। म भव्य रूपमा अधिवेशन गराएर उहाँहरूले प्रतिनिधि पठाएको भए त्यो गरेर पठाउँथे। आज त्यो छैन। मैले केन्द्रीय सदस्यहरू हाम्रो दोलखाको हुनुहुन्थ्यो, उहाँहरूलाई किन सूचना नगरेको तपाईँहरूले भनेर सोध्दै गर्दा उहाँहरूलाई पनि थाहा छैन। त्यसकारणले यसले हामीलाई सङ्गठन मजबुत हुन सक्दैन यसरी गर्यो भने। अब को को चाहिन्थ्यो उहाँहरूलाई, अब उहाँहरूको कोही नजिकको मान्छे, नेतृत्वको नजिकको मान्छे चाहिन्थ्यो भने म त्यही अधिवेशन त्यही ढङ्गले गरेर पठाइदिन्थेँ। उहाँहरूलाई सहयोग कसरी पुग्छ त्यसरी गराइदिन्थेँ। के कारणले भएन भन्ने मात्रै मैले खोजी गरेँ। यहाँहरूको अधिवेशन किमार्थ भाँड्ने परिस्थिति र मेरो मनसाय थिएन, त्योप्रति म दुःख व्यक्त गर्न चाहन्छु।